यो हो नारायणगढ बजार र नारायणी खोला पार गर्ने बित्तिकै गैडाकोटमा अवस्थित यो ठूलो संरचना हो भृकुटी कागज कारखाना। यो 2061 सालको गुगल अर्थको तस्बिर हो, तर आज यो कारखाना यस्तो देखिन्छ। कुनै बेला यो कारखानाले जापान, इन्डिया र नेपालमै पनि साझा प्रकाशन, जनक शिक्षा, गोरखापत्र लगायत विभिन्न निकायलाई कागज निर्यात गर्थ्यो। सयौंलाई रोजगारी दिन्थ्यो, जसले गर्दा हजारौं परिवारलाई लाभ पुगेको थियो। कागज निर्यात गर्नाले विदेशी रकम पनि नेपाल भित्रिरहेको थियो। तर अहिले यो फ्याक्ट्री यस्तो जङ्गलमा परिणत भएको छ र यसको श्रेय एक व्यक्तिलाई जान्छ र उनी हुन् गिरिजा प्रसाद कोइराला, जसले गोल्छा अर्गनाइजेसनसँग मिलेमतोमा भृकुटी कागज फ्याक्ट्रीलाई बेची छाडे। आखिर राम्रैसँग चलिरहेको फ्याक्ट्रीलाई कसरी एक्कासी बन्द गरिन्छ? आफ्नो प्रफिटको लागि कसरी सरकार र प्राइभेट संस्था मिलेर राज्यको सम्पत्ति मिलेमतोमा लुट्ने कोसिस गरिन्छ? कसरी आफ्नो खल्ती भर्न हजारौं नेपालीको रोजगारको स्रोत एक दिनमा खोसिन्छ? आउनुहोस्, जान्ने कोसिस गरौँ।
चाइना सरकारले निर्माण गरिदिएको
भृकुटी कागज
भृकुटी कागज कारखाना।
गिरिजा प्रसाद कोइरालाद्वारा।
भृकुटीको समस्याको समाधान जेको त्यही छ यहाँ।
धेरैको रोजगारी त्यसबाट गयो।
नेपाललाई आत्मनिर्भर बनाउने उद्देश्यसहित विक्रमसम्म 2020 आसपास अर्थात् पञ्चायत व्यवस्थाको सुरुवातमै राजा महेन्द्रले विभिन्न मित्र राष्ट्रलाई नेपालमा उद्योग स्थापना गर्न आग्रह गरेर नेपालको औद्योगिकरणको थालनी गर्छन्। उदाहरणका लागि महेन्द्रले सोभियत सङ्घको शीर्ष नेतृत्वलाई यसरी प्रभावित पारे कि सोभियत सङ्घले जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना र पथलैयादेखि ढल्केवरसम्मको महेन्द्र राजमार्गको 107 किलोमिटर पट्टी पनि बनाइदिएको थियो। महेन्द्रलाई थाहा थियो, देश तब मात्र उँभो लाग्छ जब देश आत्मनिर्भर हुन्छ र आफैले उत्पादन गरी एक्सपोर्ट गर्छ। महेन्द्रको निधन भएपछि पनि औद्योगिकरणको यो सिलसिला रोकिन्न र नेपाललाई कागजमा आत्मनिर्भर बनाउने उद्देश्यसहित चीन सरकारले विक्रमसम्म 2039मा भृकुटी कागज कारखाना स्थापनाको काम थाल्छ। विक्रमसम्म 2043मा उद्योगले उत्पादन गर्न सुरु गरेपछि चीनले विक्रमसम्म 2044मा यस उद्योग नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। यो फ्याक्ट्रीले सयौं मजदुरलाई रोजगारी दिइरहेको थियो र अप्रत्यक्ष रूपमा हजारौं स्थानीय सप्लायर्स, जसले खर, काँस र बाबियो इत्यादिलाई फ्याक्ट्रीमा प्रदान गर्थे, उनीहरूको नै स्तरोन्नति भइरहेको थियो। एक हिसाबले सिङ्गो क्षेत्र नै आर्थिक रूपले मजबुत भइरहेको थियो। सबै ठिकै चलिरहेको हुन्छ र सरकारले केही वर्ष कारखाना सञ्चालन गर्छ पनि। देशमा त्यसपछि यो हुन्छ।
The struggle for democracy in the streets of Nepal. After weeks of angry protest, Nepal's king fires his government and promises reform. But moments later, a new round of deadly violence as police open fire.
2046 सालको आन्दोलनपछि बहुदल आएसँगै राजनीतिक पार्टीहरू सबलाउन थाले। धेरै सार्वजनिक संस्था तथा उद्योगहरू निजी क्षेत्रलाई सुम्पिने काम भयो, जसको लागि निजीकरण ऐन नै ल्याइएको थियो। निजीकरण अथवा प्राइभेटाइजेसन भनेको सरकारको सम्पत्ति अथवा प्रतिष्ठानलाई निजी व्यक्ति वा कम्पनीलाई हस्तान्तरण गर्ने प्रक्रिया हो। यो प्रक्रिया अनुसार कि त प्रतिष्ठानको सम्पत्ति बेचेर, कि भाडामा दिएर, कि त सेयर प्रदान गरेर, कि सहकारीकरण गरेर, कि त पब्लिक प्राइभेट पार्टनरसिप गरेर निजीकरण गर्ने गरिन्छ। मेक नो मिस्टेक, यो मूलभूत रूपमा राम्रो या नराम्रो प्रक्रिया भनिहाल्न मिल्दैन, किनभने यसका दुईटै पक्ष छन्। तर नेपालको हकमा यो भ्रष्टाचार र अनियमितता गर्ने प्लेटफर्म नै बन्यो, जहाँ पोलिटिकल पार्टिजले आफ्नो स्वार्थको लागि यस्ता पोलिसिजहरू अपनाए। तसर्थ एक्कासी विक्रमसम्म 2049 ताका उद्योग निरन्तर घाटामा गएको भन्दै कारखानालाई निजीकरण गर्ने प्रस्ताव गरिन्छ। त्यति बेला सरकारमा थियो नेपाली कङ्ग्रेस र कुर्सीमा थिए गिरिजा प्रसाद कोइराला। गिरिजा र गोल्छा अर्गनाइजेसनको सम्बन्ध राम्रो थियो। इनफ्याक्ट पछि गएर 2064 सालको संविधान सभा चुनावमा गोल्छा अर्गनाइजेसनका संस्थापक दिवाकर गोल्छाले कङ्ग्रेसबाटै समानुपातिक तर्फबाट सिट पनि पाउँछन्। अन्तत मिलेमतोमा सरकारले विक्रमसम्म 2049 पुस 20 गते भृकुटी कागज कारखाना गोल्छा अर्गनाइजेसनलाई बिक्री गरी छाड्यो, त्यो पनि कौडीको दाममा। 60 बिघा जमिनमा फैलिएको कारखाना 17 करोडमा किनेको भनिए पनि जम्मा 12 करोड 98 लाखमा गोल्छाले भृकुटी हात पारेका थिए। यो सिलसिलामा केही समय फ्याक्ट्री चल्छ पनि र कारखानाको क्षमता बढाउन त्यसबेला गोल्छाले नेपाल ब्याङ्कबाट ऋण पनि लिन्छ। त्यही पनि विभिन्न कारणवश फ्याक्ट्री प्रभावकारी रूपले चल्न पाउँदैन। समय बित्दै जाँदा गैडाकोट र नारायणगढ आसपासको क्षेत्र यस्तो हुन्छ।
व्यापक सहरीकरणले गर्दा एक्कासी त्यो क्षेत्रको जग्गाको भाउले आकाश छुन्छ। यो त्यही बेलादेखिको कुरा हो जब पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजधानीलाई चितवनमा सार्नुपर्छ भनेका थिए। त्यस बेलादेखि चितवन आसपासको जग्गाको भाउ यसरी बढ्न थाल्यो कि अब भृकुटी कागज कारखानाको जग्गामा सञ्चालकहरूको आँखा पर्न थाल्यो। अब फ्याक्ट्रीलाई निजीकरण गरिएको छ र निजी क्षेत्रले खोज्ने सबैभन्दा ठुलो कुरा नै प्रफिट हो। गैँडाकोट आसपासको क्षेत्र, अझ महेन्द्र राजमार्ग आसपासमै त जग्गाको भाउ यसै पनि धेरै हुने भएको। इनफ्याक्ट भृकुटी कागज कारखाना आसपासको क्षेत्रको जग्गाको भाउ त अहिले एक कट्ठाकै 80 लाखदेखि 1 करोडसम्म जान पुग्दछ। अब 60 बिघा जमिनलाई हेर्ने हो भने यसको कुल मूल्य 1000देखि 12 करोड आसपास आउँछ। फ्याक्ट्री चलाउनुभन्दा प्लटिङ गरेर जग्गा बेचेरै त्योभन्दा सयौँ गुणा प्रफिट हुन्छ भने निजी क्षेत्रले जग्गामा आँखा किन नलगाओस्, फ्याक्ट्री किन बन्द नगरोस्? तर यहाँ अर्को ट्विस्ट हुन्छ। अघि मैले भनेको थिएँ नि, निजीकरण भएको केही समयमा गोल्छाले नेपाल ब्याङ्कबाट ऋण लिएको, त्यसको सावा नै 85 करोडको थियो। नेपाल ब्याङ्क लिमिटेडले भृकुटी पल्पसँग ठुलो ऋण लिन बाँकी भएको कारण ब्याङ्कले जग्गा रोका गरिदिन्छ, जसको मतलब जग्गाको कारोबार गर्न सञ्चालकले पाएनन्। ऋणको हिसाब किताब गर्दा अहिले त्यो ऋणमा लागेको ब्याज तथा हर्जाना गर्दा झन्डै दोब्बर हुने, अर्थात् 160देखि 170 करोड आसपास हुने ब्याङ्कले जनाएको छ। तर अहिले गोल्छाले उल्टै भृकुटी कागजको जग्गा बेचेर ऋण तिर्ने प्रस्ताव नेपाल ब्याङ्कलाई गरेको छ। ऋण नै तिर्न पाइने, जग्गा बेचेर अझ नाफा नै लिन पाइने, क्या गजब। भन्नलाई त नेताहरूले राम्रो नियतले निजीकरण गरेको हो भन्छन्, तर यो कुरा बुझ्नलाई त्यति सोच्नु नपर्ला कि उनीहरूले आफ्नो आफ्नो स्वार्थको लागि मिलेमतोमा निजीकरण गरेका हुन्, किनभने तिनै पार्टीबाट पछि गोल्छालाई राजनीतिक रूपले निकै फाइदा पुगेको देखिन्छ। राजनीतिक व्यक्तिहरूको व्यक्तिगत स्वार्थ र निजी संस्थाको लापरवाहीले आज देशको गौरव भृकुटी कागज कारखाना खण्डहरमा परिणत भएको छ। तर निजीकरणले गर्दा बर्बाद भएको यो फ्याक्ट्रीलाई पुनर्जागरण गराउन अत्यन्त जरुरी छ, किनभने आफ्नो उत्पादनलाई प्रोत्साहन गर्न सक्यो भने मात्र देशको अर्थतन्त्र उँभो लाग्छ, विदेशको पैसा नेपाल भित्रिन्छ र आम नेपाली जनताको स्तरोन्नति हुन्छ। केवल यी बन्द भएका तमाम फ्याक्ट्रिजलाई सहजतापूर्ण फेरि चलाउन सकियो भने पनि नेपाल समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने निश्चित छ।